लु अब चाहिँ हाम्रो नाना पनि डल्लो परिपरि दिँदै रहेछ है यहाँनिर। अन्त चाहिँ सबै ढुङ्गाहरू माथि माथिबाट बोकेर यो पर्खाल लगाएर चाहिँ गरिएको छ। यहाँ अघि देखाएँ मैले तपाईँहरूलाई, हाम्रो सरहरू, दाईहरू, नानाहरू, बहिनीहरू सबैजनाले चाहिँ गडाङ गुडुङ बनाएर चाहिँ नि लगाइयो पर्खाल। यत्रो ठुल्ठुलो ढुङ्गा लगाइयो कि तपाईँले देखिहाल्नुभयो। ल यसरी चाहिँ ड्याङ्गै लगाएर बनाइयो। अब पाइप पुरेको ठाउँमा यसरी बाटो बन्छ, हेर्नुहोस् मानवजीहरू, यसरी बाटो बन्छ। यो बाटो चाहिँ धरानदेखि यो पाइप पुरेकै पुरेको चाहिँ बनाएको बाटोमा अल्ट्रा रेस गर्न भने 50K ultra race हुनसक्छ, जो अन्तर्राष्ट्रिय धाविका मिरा राईहरूले के अरे लिड गर्न सक्छ यो बाटोहरूमा। कति राम्रो हुन्थ्यो होला है, यस्तो छ। त्यसले गर्दा भविष्यमा त्यो पनि गर्न सकिन्छ कि भन्ने पनि हो। यसलाई सम्वर्धन र प्रवर्धन गर्दै अगाडि बढाउने हो भने यो एकदमै खतरा, एकदमै खतरनाक राम्रो हुन्छ। अब हामी चाहिँ उहाँ भाइहरू हो नि, अनि खतरनाक यतापट्टि। र अब चाहिँ हामी हाम्रो अर्को उताको हाम्रो जुन मेन टोली छ, मेन टोलीतिर चाहिँ जान्छौँ। सबैजना जम्मा भएर मेन टोली भएकोतिर नानाहरू हुनुहुन्छ। हामी खाजा पनि खाइसकेका छौँ, जान्छौँ। कत्रो ढुङ्गा, ठुलो ढुङ्गा।
है थाम्ने तपाईँको त्यसले अब यता फर्काउनुहोस्।
3 करोड नेपालीको 6 करोड हात चल्नुपर्छ एकैसाथ। चिउरा खाने कार्यक्रम भइरहेको छ हाम्रो। हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज 2082 साल मङ्सिर महिनाको 13 गते श्रमबारको दिन रहेको छ र यति बेला हामी चाहिँ आज श्रमदानमा जानको लागि तयारी भइरहेका छौँ। हामी यति बेला ठ्याक्कै भन्नुपर्दा यो सर्दु खोलामा यति बेला रहेका छौँ र हाम्रो गाडीहरू अगाडिबाट आउने क्रम जारी रहेको छ। र धरान उपमहानगरपालिकाले चलाउँदै आएको अथवा मेयर साम्पाङले चलाउँदै आएको श्रमदानको अभियानहरू निरन्तर चलिरहेको छ। कोका खानेपानी अथवा ऐतिहासिक एउटा पृष्ठभूमि बोकेको अथवा एउटा कथा बोकेको अथवा पानीको व्यथा बोकेको कोका पाइपलाइनलाई अन्डरग्राउन्ड गर्नका लागि हामीहरू निरन्तर लागिरहेका छौँ। श्रम पिता हर्क साम्पाङ यति बेला पूर्वका केही ठाउँहरूमा भेटघाट कार्यक्रममा जानुभएको छ भने यद्यपि पनि हामी यहाँ रहेका श्रमदाताहरूको माध्यमद्वारा आज श्रमदान हामी गर्नेछौँ र मेयर साहबको उपस्थिति नरहे पनि हामीले गर्ने कामहरू गर्दै आइरहेका छौँ र हामी गर्नेछौँ। यसरी आज हामी फुलबारीतर्फ गइरहेका छौँ र त्यहाँनिर फुलबारीमा अस्तिको मेलामा हामी कामहरू गर्नेछौँ। अब के कति गर्न सकिन्छ हेरौँ, तर अहिले सुक्खा याम लागेसँगै भुइँ खन्नका लागि निकै गाह्रो भएको छ, साह्रो छ। तुलनात्मक हिसाबमा पहिले कमलो भएको बेलाको जस्तो गरेर चाहिँ अब हामीले खन्न र अन्डरग्राउन्ड गर्न सकिँदैन। यद्यपि जति सकिन्छ यो प्रतिकूल समयको बावजुद पनि हामी जति सकिन्छ त्यति पुर्नेछौँ। यदि हामीले पुरिएन भनेदेखि हरेक साल लाग्ने जङ्गलमा हुने आगलागी, हुन त जङ्गलमा आगलागी हुनु राम्रो कुरो होइन, यद्यपि पनि हुने गर्दछ। त्यसबाट भुइँ आउने एउटा अवस्थाबाट पाइपलाइनलाई बचाउनको लागि र पानी निरन्तर आफ्नै रफ्तारमा बगाइरहनका लागि पनि हामीले पुर्नुपर्ने अवस्था छ। आज हामी जाँदैछौँ र त्यहाँ के कति हामी काम गर्छौँ तपाईँहरूलाई म देखाउँदै जानेछु। थोरै थोरै केही भिडियो क्लिपहरूमा हाम्रा श्रमदाताहरू यहाँनिर पुलमा जम्मा हुने काम भइरहेको छ र आज हाम्रो चारवटा बसमा मात्रै हामी जम्मा हुनेछौँ र प्राइभेट आफ्नो सवारीहरूमा अब के कति आउनुहुन्छ हेरौँ। तर हाम्रो थुप्रै श्रमदाताहरू चाहिँ विभिन्न कार्यक्रमहरूतिर पनि पाल्नु भएको छ, अगुवाहरू पनि जानुभएको छ। त्यसले गर्दा नै हामी थोरै रहेका अगुवाहरूले आज काम गर्नेछौँ है त, हेर्दै गर्नुहोला। ओके धरान। ल हामी चाहिँ यति बेला फुलबारीमा आइसकेका छौँ हाम्रो गन्तव्य स्थलमा। अब यहाँबाट हामी यसो जङ्गल लाग्नेछौँ। जङ्गल लागे पछाडि चाहिँ हाम्रो काम गर्नेछौँ। आज पनि निकै धेरै श्रमदाताहरू उपस्थित हुनुभएको छ, माथि माथिसम्म देख्नुहुन्छ तपाईँले। हाम्रो गाडी मात्रै चारवटा आएको छ र चाहिँ अब चिउरा खाने कार्यक्रम भइरहेको छ हाम्रो। र अब एकछिन पछाडि हाम्रो चिउरा सिउरा खाइसकेर दह्रो बनिसके पछाडि चाहिँ हामी फेरि यसो लाग्नेछौँ जङ्गलतिर।
ल जम्मा आज चाहिँ हाम्रो 5वटा बस भयो, 5वटा बस। त्यस पछाडिको हाम्रो अब सबैजनाको ग्यादरिङ हुँदैछ। अनि यो ग्यादरिङ भइसके पछाडि हामी लाग्नेछौँ आजको काममा। र हाम्रो यहाँ सेफ्टी ब्रिफिङ पछाडि हामी यसोतर्फ लाग्नेछौँ,
देखाइहालौँ न पहिला।
यो डाँडा लाग्नेछौँ।
खाजा खानु, खाजा खाजा खाजा।
र हाम्रो टोली चाहिँ यसरी परबाट लाइन छ, देख्न सक्नुहुन्छ लाइन। अब धेरै आउनुहुन्छ लाइन यसरी।
विकासको बाटो।
ल बहिनीहरू आउनुभयो, ल है लागौँ। यसरी हाम्रो टोली सुरु भइसकेको छ, हामी अगाडि लागिसक्यौँ। चाहिँ एकदम भिड छ यसरी हेर्नुहोस् तल तलसम्म। अत्यधिक मात्रामा आगो लाग्ने ठाउँ यो हो। र पहिले आगो लाग्दाखेरि यहाँ झन्डै ज्यानै पनि गएको अवस्था। यसरी हामी यो भिरमा पनि पुर्दै गरेको अवस्था छ। यहाँ हामी बहिनीहरू सबैजनासँग र सबै टोली चाहिँ उता गएको छ पारितिर कोलमपटमा। यहाँ चाहिँ सीमित मात्रै हामीलाई चाहिने भएको हुनाले हामी सीमित मात्रै आएका छौँ। राजेश दाईको टोलीहरू लगायत सबैजना यहाँ चाहिँ धेरै यहाँ चाहिँ के अरे पर्खालै लाउनु पर्ने अवस्था छ। निकै नै उच्च जोखिम रहेको ठाउँ हो यो। हामी गर्दैछौँ। हामी यहाँ पनि ठुलो पर्खाल, यता पनि ठुलो पर्खाल लगाइयो, यता पनि ठुलो पर्खाल लाउँदैछौँ हामी। अन्त्यमा तपाईँलाई देखाउँछु। र हाम्रो थोरै मात्रै यता सीमित मात्रै भिरमा आएका हौँ र हाम्रो ठुलो टोली चाहिँ उतापट्टि गएको छ, यहाँदेखि पारि ऊ पर पुगिसकेको छ। यो अस्ति अप्ठ्यारोमा गर्दा गर्दै यहाँनिर चाहिँ टाइम अफ भएर गएका हौँ। र आज चाहिँ विशेष गरी निकै आइडिया भएको र निकै ढुङ्गाहरू बोक्न सक्ने दाजुहरू बहिनीहरूलाई चाहिँ मैले यता ल्याएर आएर यो अप्ठ्यारो ठाउँमा भनौँ न, यहाँ ढुङ्गो पनि धेरै बोक्नुपर्छ। ढुङ्गो एकदम पर खोलाबाट बोकिराख्नु भएको छ। यो लगाएर हामीले सक्न लागेको छौँ। अत्यधिक मात्रामा चाहिँ यो जोखिम भएको ठाउँ हो र यसरी हामी गर्दै गरेको अवस्था छ। तपाईँले देख्नु भएको छ। हामी अन्त्य अन्त्यतिर आउँदैछौँ। एकदम मेहनत धेरै छ, कठोर छ, पसिनाको धारा यसरी चुहुन्छ, हेर्नुहोस् है। के हेर्नु अब क्रान्ति पसिनाको, ढुङ्गा मुढा हत्या हिंसाको होइन, केवल ढुङ्गा र माटोलाई प्रयोग गरेर, ढुङ्गा र माटो भन्ने बित्तिकै निर्माणको पनि हुनसक्छ त्यो, बारी खन्ने जोत्ने काम पनि हुनसक्छ त्यो, उत्पादन हुनसक्छ त्यो, यी सबै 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 चिजको प्रयोग गर्नुपर्छ। हर कोहीले 3 करोड नेपालीको 6 करोड हात चल्न पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चल्न पर्छ एकैसाथ। र यति तलबाट पर्खाल लगाएर स्टेप वाइज कटिङ गरेर माथिसम्म निकाल्यो। यो एकदमै खतरा ठाउँ, भिरालो ठाउँ हो र यो पारिपट्टि पनि हामीले त्यस्तै गरेका छौँ। र यहाँ हामी सीमित मात्रै आएका हौँ र सीमित हामी आएर चाहिँ सबैजनाले गरेको, उहाँहरू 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 यसरी जुम गरेर हेरौँ, उहाँहरू उतापट्टि पनि दाजुहरू हुनुहुन्छ, यता उहाँहरू उहाँहरू खतरनाक दाजुहरू, उहाँहरू उहाँ उहाँहरू उहाँहरूको टोली हामी यति आएर उहाँहरू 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 हामी यसो गरेर यता ए हामी उहाँ पर दाजु यतिजना आएर चाहिँ खतरनाक काम गरियो।
कसले अरूले मिस्टेकले? मामा म यता छु कि।
उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। ल यहाँभित्र पनि हाम्रो हुनुहुन्छ है जेनजी ग्रुपहरू। हामी यति आएर चाहिँ हामीले काम गरियो। ल अब हामी यहाँ जो अस्ति रहेको अप्ठ्यारो ठाउँ थियो त्यो सक्यौँ। अब हामी चाहिँ मेन टोलीतिर लाग्दैछौँ है त। अब मेन टोलीहरूले कतिको पुऱ्याउनु भयो त्यहाँ गएर हेरौँ। कत्रो ढुङ्गा, ठुलो ढुङ्गा।
है थाम्ने तपाईँको त्यसले अब यस्तो पक्राउनुहोस्।
उँधो लगेर ठेल्नुपर्छ।
यसलाई यसो गरेर यसो गरेर
फेरि फेरि त्यो
त्यसो भए हुँदो ऊ गलले गलले गर्नुपर्छ, गल।
त्यसरी नै हुन्छ। त्यो झर्छ, तलको झर्छ, वाल झर्छ, वाल झर्छ।
यसले त्यो वाल ठेलेर लड
हो त्यसै गर्नु, त्यसै गर्नु। यसलाई तानौँ यता, यता तान्ने अनि यसो गर्ने। हो हो हो, थाम्नु पर्यो। हजुर थामौँ है।
तान्यो यता।
हो
अह हो लगभग
अब त्यो टुप्पो
पाइप थिच्यो अलिअलि, पाइप अलिकति उठ्नु पाए त दामी हुन्थ्यो।
पाइप अलिक उठाउनु पाए त
अलिक घोप्ट्याइदिउँ न त यता त्यता उचालेर। है उचाल्नु, त्यसले उचाल्छ नि त भारले।
अनि त्यतिकै गर्दा नि हुन्छ होला हौ, अडिन्छ नि।
यता जानु दिएको छैन। उता आउनु दिनु कि त्यहाँनिर भए त हुन्थ्यो। एकछिन एकछिन चाहिन्छ। हो अलिक ल बस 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 भने जस्तो भयो।
गएको त
थोरै यो ठेल्नु पाएको हुन्थ्यो नि।
अलिक
यो सुन्नुभयो?
छिर्छ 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 अलिकति यसलाई नि उचाल्नु भन्नु तपाईँले?
अलिक उचालेर यो त्यो थोरै यता ठेल्नु यस्तो हुन्थ्यो। होइन, यो पाइप उचालेर त्यो अलिक अगाडि यतापट्टि अलिक अगाडि त्यही हुन्थ्यो क्या।
हुन्छ हुन्छ,
लु लु
खतरा
थाम्छ मजाले
यो त्यहाँ तपाईँको यहाँ त्यहाँ ठिकै आउँछ।
यो कुनामा
हाम्रो काम भइरहेछ खतरा खतरा तरिकाले।
अब ढुङ्गो लु पास गर्नुहोस् त यता।
धेरै ढुङ्गा पर्दैन।
अघि तपाईँहरूले देख्नुभयो पर हामीले फर्स्टमा गरेको काम र यो सेकेन्डमा यहाँ पनि पहिलेको अगाडिको ग्रुपहरूले चाहिँ सकिँदैन भनेर छोड्नु भएको थियो, तर यहाँ त पर्खाल ऊ पर डाँडादेखि यता पर्खाल न्याम्मै लगाएर चाहिँ सबै ढुङ्गाहरू माथि माथिबाट बोकेर यो पर्खाल लगाएर चाहिँ गरिएको छ। यहाँ अघि देखाएँ मैले तपाईँहरूलाई, हाम्रो सरहरू, दाईहरू, नानाहरू, बहिनीहरू सबैजनाले चाहिँ गडाङ गुडुङ बनाएर चाहिँ नि लगाइयो पर्खाल। यत्रो ठुल्ठुलो ढुङ्गा लगाइयो कि तपाईँले देखिहाल्नुभयो। ल यसरी चाहिँ ड्याङ्गै लगाएर बनाइयो। अब पाइप पुरेको ठाउँमा यसरी बाटो बन्छ, हेर्नुहोस् मानवजीहरू, यसरी बाटो बन्छ। यो बाटो चाहिँ धरानदेखि यो पाइप पुरेकै पुरेको चाहिँ बनाएको बाटोमा अल्ट्रा रेस गर्न भने 50K ultra race हुनसक्छ, जो अन्तर्राष्ट्रिय धाविका मिरा राईहरूले के अरे लिड गर्न सक्छ यो बाटोहरूमा। कति राम्रो हुन्थ्यो होला है, यस्तो छ। त्यसले गर्दा भविष्यमा त्यो पनि गर्न सकिन्छ कि भन्ने पनि हो। यसलाई सम्वर्धन र प्रवर्धन गर्दै अगाडि बढाउने हो भने यो एकदमै खतरा, एकदमै खतरनाक राम्रो हुन्छ। अब हामी चाहिँ उहाँ भाइहरू हो नि, अनि खतरनाक यतापट्टि। र अब चाहिँ हामी हाम्रो अर्को उताको हाम्रो जुन मेन टोली छ, मेन टोलीतिर चाहिँ जान्छौँ। सबैजना जम्मा भएर मेन टोली भएकोतिर नानाहरू हुनुहुन्छ। हामी खाजा पनि खाइसकेका छौँ, जान्छौँ। हामीभन्दा अगाडि आउनुभएको श्रमदाताहरूले पनि खत्रै गर्नुभएछ है। यो चाहिँ देखाउन लायक नै छ यति। उहाँ परदेखि हट पर्खालै पर्खाल पर्खालै पर्खालै हो नि त, दामी गर्नुभएछ।
त्यो रुखमा नि अघि यता चढेको बेला क्या सुइसी गरेछ नि, उतापट्टि काट्नु पर्थ्यो नि।
फेरि मुखमा आएर टङ्गै लाग्छ कि भन्ने डर। यसरी खत्रै गर्नुभएछ यहाँहरूले पनि।
सामान चाहिँ छोडेर
चन्द्र दाई, तपाईँहरूले हो यो दामी गर्नुहोस्
हजुर हजुर, यो हामीले गऱ्यौँ अब बजेटदेखि जस्तै राम्रो भयो।
हो, राम्रो, एकदम राम्रो
यो भेरलाई भेर एकदम राम्रो गरी ढुङ्गा पनि प्रशस्त पाइयो कि यहाँ।
हजुर। हो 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 हो,
ए मैले त ऊ छोडेँ नि मेरो।
खतरा खतरा तरिकाले गर्नुभएछ यता।
के छोड्नु भयो?
यो हो नि त पारा। आफ्नो औजारहरू नछोड्नु होला, आफ्नो औजार। ल हामी यति बेला चाहिँ मेन ग्रुपमा आइसक्यौँ, तपाईँले देख्न सक्नुहुन्छ। पर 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 परदेखिको देखिको देखिको हाम्रो एकदमै ग्रुप यसरी चाहिँ पर्खाल लाउँदै लाउँदै पुर्ने काम तीव्र गतिमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र मेन हाम्रो ग्रुप मेन टोली चाहिँ यहाँ छ है। धेरैजना थाक्दै बसिरहनु भएको छ, आफूले पर्सनल बोकेको खाजाहरू पनि खाने कामहरू पनि भइरहेको छ। र यसरी निरन्तर रूपमा हाम्रो काम कार्यहरू, हाम्रो जेनजीहरू पनि हुनुहुन्छ। र गल्नुभयो है, गल्नु भएको छैन? ओहो, भक्तिको नमस्ते आयो है। र यसरी सबैजना मिलेर गरिरहेको अवस्था छ। यहाँ देख्नुहुन्छ खाल्टा खन्दाहरूको अवस्था। जरा न यहाँ जरा काट्ने हो, ए काटिसक्नु भएको। र यसरी चाहिँ हाम्रो परसम्म बढिरहेको छ। यहाँ धेरैजना थाकेर थाकेर पेलेत्तै पनि भइसक्नु भएको छ। नवीन सर,
अब थोरै थोरै बाँकी रह्यो यता।
अब थोरै। हजुर
यत्रो जरा छ, यसलाई के गरेको? यो आँटको जरा
हानिदिउँ त बन्द। हाम्रो नाना पनि डल्लो परिपरि दिँदै रहेछ है यहाँनिर। अन्त यसरी परसम्म छ ल है। मेन टोलीमा हामी आएको छौँ अहिले।
अभियानले धेरै कुरा सिकाइरहँदाखेरि अनुशासन के हो भन्ने कुरो मान्छेमा सबैभन्दा पहिला अनुशासन भएन भने अरू केही हुँदैन।
अब चाहिँ हामी अन्तिममा छौँ। आजको हाम्रो चाहिँ फाइनल धन्यवाद ब्रिफिङ हुन लागेको छ हाम्रो अगुवा दिनेश दाईबाट।
दाताज्यूहरूलाई धन्यवाद छ। आज हामीलाई यत्रो जने यति टाढो फुलबारीमा आएर तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो, तर हामीलाई भन्दा तपाईँ आफैलाई पनि सहयोग गरेको सम्झिनुपर्छ यहाँहरूले। आज हामी काम धेरै राम्रो भएको छ, तर तपाईँहरूलाई मैले के भन्छु भने हामीले यो अभियान, श्रमको अभियानलाई अगाडि बढाइरहँदाखेरि हामीले श्रमबाट धेरै कुरा सिकेका छौँ। त्यस कारणले गर्दा यहाँहरूले अनुशासन पनि सिक्नु पर्यो। फोटो खिच्ने मात्रै भन्नुपर्छ, यताको मान्छे उताले भन्छ, हाम्रो पार्टी अध्यक्षले यता बटुल्नुपर्छ, अरू अन्य अगुवाई गर्ने साथीहरूले बटुल्नुपर्छ, त्यस्तो नहोस्। अब हामी चाहिँ सिक्वेन्समा जानु पर्यो। हामी सिक्वेन्समा गइसकेको मान्छे हो। हामी नबोल भनेपछि 5-10 मिनट नबोल्दा केही फरक पर्दैन। त्यस पछाडि तपाईँहरू बोल्नु, गीत गाउनु, तर फेरि तपाईँले बोल्नुमा पनि ब्यान गरेर नभन्नु होला। यस अर्थमा मैले भनेको कि हामीले भनेको कुराहरू तपाईँले बुझ्नुहुन्न, तपाईँको कुराहरू हामीसम्म आइपुग्दैन। त्यस कारणले मात्रै हजुरहरूलाई मैले अनुरोध गरेको। त्यस कारणले गर्दाखेरि हामीले अहिले के गर्दैछौँ, हाम्रो अहिले के काम हुँदैछ भन्ने कुरोमा हामी फोकस गर्नुपर्छ। अहिले हाम्रो पार्टी अध्यक्ष, श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष देश दौडाइमा हुनुहुन्छ, तपाईँले सबै सामाजिक सञ्जालबाट देखिसक्नु भएको छ। यसको अर्थ यो हो कि हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ बलियो मजबुत गर्नको लागि सबैको हात बराबर आवश्यक पर्छ। त्यस कारणले उहाँ देश दौडाइ हुनुहुन्छ। देश दौडाइ भइरहँदाखेरि हामीले धरानमा सबैभन्दा पहिला हामी धरानबाट हामीले सुरु गरेको श्रम अभियान, यो श्रम अभियानलाई जीवन्त राख्नको लागि यहाँ जति मेरो आवश्यक छ त्यति तपाईँ सबै हरेक एक व्यक्तिको आवश्यक छ। त्यस कारणले गर्दा यहाँहरूले यो श्रम मेरो लागि, मेरो आउने भावी पिँढीको लागि भनेर हजुरहरूले मनन गर्नुपर्छ। यहाँ कसैको लागि हो भने त आउनु गर्नु जरुरी छैन। त्यस कारणले गर्दाखेरि आफ्नो लागि हामीले जो गरिरहेको काम सदा सफल होस् भन्ने हाम्रो सबैको एउटा इच्छा छ। र हामीले हाम्रो पार्टी अध्यक्ष नहुँदाखेरि चाहिँ यो श्रम अभियान छुटाउने हो त? श्रम अभियानले तपाईँ हामीले यही मेयर हर्क साम्पाङ धरान छोडेर गइसकेपछि अब काठमाडौँ बस्नुहुन्छ र कहाँ अब बस्नुहुन्छ उहाँ देश दौडाइमा, हामीले के श्रमदान यतिकै मार्ने हो त? होइन भने तपाईँहरूलाई हार्दिक धन्यवाद छ। तपाईँहरूले मार्नु हुँदैन, हामीले मार्नु हुँदैन भनेपछि हामीले सबैले आफूले आफ्नो कर्तव्य सोचेर अगाडि बढ्नु पनि यहाँहरूलाई मेरो हार्दिक अनुरोध छ। तपाईँ हामी सदा यहाँ कोही ठुलो छैन। म अहिले श्रम संस्कृति पार्टीको नगर अध्यक्ष एउटा काम गराउनको लागि अगुवाई श्रमदाताको रूपमा मात्रै मैले पद धारण गरेको हो। म जस्तो तपाईँ जस्तो त्यस्तै हो म। त्यस कारणले गर्दा तपाईँहरूले मलाई ठुलो नसोचिदिनु होला, मैले तपाईँहरूलाई कहिले सानो सोचेको छैन। हामीले यावत कामहरू गरिसकेका छौँ धरानमा, ती कामहरूले देश विदेशमा चर्चा पाएको छ। हिजो हामीले 42 किलोमिटर कोकाबाट पानी ल्यायौँ, त्यो एक्लै मैले मात्रै होइन र मेयर हर्क साम्पाङको केही व्यक्तिले मात्रै लिएको होइन। यहाँ तपाईँहरूको सबैको आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाको सहयोग छ। कसैले अलिक धेरै गरे होला, फुर्सद हुनेले, म जस्तो फुर्सद हुनेले अलिक धेरै गरे होला। कसैले यहाँ पाइप बोक्नु पाउनु भएको आउनु भएन होला, तर पाइप किन्ने पैसा दिनुभएको छ। त्यस कारणले सम्पूर्ण नगरवासी र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी टिमको तर्फबाट र हाम्रो नगरको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद भन्नुपर्छ। उहाँहरूको नाममा एकपटक ताली बजाइदिनु होला। धन्यवाद। त्यसै गरी अब हामीले धेरै टाढा टाढाबाट आएर सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले एकजनाको लिएँ भने फेरि अरूको छुट्छन्। त्यस कारणले समग्रमा म उहाँ सबैले यो धरानलाई सहयोग गरिरहने हाम्रो श्रमदाताहरूलाई पनि एक ताल ताली बजाएर हार्दिक धन्यवाद भनौँला। धन्यवाद। तपाईँहरू सबै मेरो लागि बराबर हो, हामी सबै बराबर हो। काम गर्दै जाँदाखेरि मलाई अगुवाको रूपमा एउटा नगरको अभिभावक दिनुभएको छ, त्यो मैले मात्रै सम्भव छैन सफल गर्नको लागि। तपाईँ सबै हरेक एक व्यक्तिको साथ मलाई चाहिन्छ। हामी एक व्यक्ति साथ पायौँ भने हामीले गरेर सबै कुरो छोड्नेछौँ र देखाएको पनि छौँ र देखाउनेछौँ। र आज मैले धेरै बोलिहालेँ होला, तर पनि अहिले कोही कोही बेला बोल्नु पनि पर्दछ। र अन्तमा मैले के भन्न चाहन्छु भने फेरि पनि वान्स अगेन आजमा हामीलाई श्रमदान त्यत्रो टाढा आएर आफ्नो घर परिवार, विशेष गरी हाम्रो छोरीचेलीहरूलाई, उहाँहरूलाई पनि एक ताल ताली बजाएर धन्यवाद दिउँ त। म यस्तो किन भने उहाँहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूले आफ्नो घरको विभिन्न प्रकारका दुःखहरू, विभिन्न कुराको समस्याहरू चाहिँ समाधान गरेर त्यसलाई थाती राखेर उहाँहरूले कसरी कन्भिन्स गर्नु हुँदैन, आफ्नो श्रीमानलाई, आफ्नो सासू ससुरालाई कसरी कन्भिन्स गर्नु हुँदैन होला, आफ्नो बाबुआमालाई कसरी कन्भिन्स गर्नु हुँदैन होला, र पनि तपाईँहरूले हामीले साथ दिनुभएको छ। विशेष गरेर हाम्रो छोरीचेली महिला दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सदा यसरी नै मिलिरहोस् भन्ने हामी यो श्रम संस्कृति पार्टी हजुरहरूप्रति आभार व्यक्त गर्दछौँ। हजुरहरूले थुप्रै कामहरू हजुरहरूको अगाडि आएको छ, त्यो कामलाई थाती राखेर, त्यो कामलाई टेकेर हामीले साथ दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नगर प्रमुखको हाम्रो पार्टी अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद र हामी टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तमा हामीले औजार लिएको छौँ, त्यो औजार चाहिँ नछोडौँ। काम गर्दै जाँदाखेरि गल्ती हुन्छ, तर तपाईँ थाक्नुभयो भने अरूलाई जिम्मा लगाउँ। हामी हाम्रो अगुवाई गर्ने साथीहरू छन्, उहाँहरूको लागि जिम्मा दिनुहोला। जताभावी एकजनाले चारवटा, यहाँ एकजनाले तिनवटा, दुईवटा बोकिरहेछन्, त्यसो नगरौँ होला। र अहिले जसको पनि यहाँ धेरै छैन, जसको छैन यहाँबाट लगेर जाउँ। यो औजार छोड्नु हुँदैन। यो सम्पत्ति तपाईँ हामी सबैको पैसाले किनेको हो, त्यसकारण यसलाई जोगाउनु तपाईँ हामी सबैको दायित्व हो। अब अहिले हामीले यो चाहिँ खानाको बर्तनहरू र चाहिँ यो औजारहरू सबै हाम्रो आदरणीय दाई राजेश दाईजी र हाम्रो के अरे साइदमानजी, हाम्रो मेरो नम्बर पनि हुनुहुन्छ, उहाँलाई जिम्मा दिएको छौँ। उहाँहरूको मात्रै दायित्व होइन, हामीले पनि भ्याएसम्म उहाँहरूलाई सहयोग गर्नुपर्छ। यहाँहरूलाई यो मेरो अनुरोध छ। र भन्दै आजको श्रमदान यही सकेको यहाँहरूप्रति जानकारी गराउँदै जय श्रमदान, जय श्रमदान, जय माटो।
जय श्रमदान, जय श्रमदान, जय माटो।
धन्यवाद।
धन्यवाद। अब चाहिँ हामी लाग्छौँ।
यताबाट जानुपर्छ, यही बाटो उता उता। लु तपाईँ हिँड्नु त।
लु अब चाहिँ हाम्रो कमला नानाहरूले खाना मिठो खुवाउनु भयो, राम्रो खुवाउनु भयो। अब सबैजना हाम्रो श्रमदान खाइसकेर गइसक्नु भएको छ तल गाडीमा। अब उहाँहरूले चाहिँ भनेको यो जम्मा गर्नुहुन्छ सबै, अनि आउनुहुन्छ। ए थालहरू सबैले धोएर गइसक्यो। यहाँ आइसकेपछि चाहिँ आफै खाने, आफै थाप्ने, आफै थालबाट धुने, त्यसरी जाने चलन हुन्छ। र अब चाहिँ सबैजना लागिसक्नु भएको छ। अब किचन टोली मात्रै हुनुहुन्छ, अब म पनि लाग्छु। आजको हाम्रो कामहरू यस्तै हो, थोरै थोरै तपाईँले देखिहाल्नुभयो। अब बस भएको ठाउँबाट हामी लाग्छौँ। लु हामी बस चाहिँ यता घुर्दैन र अलिक तलतिर घुर्ने ठाउँमा राखेको छ, हामी त्यहाँसम्म जाँदैछौँ। लु हाम्रो गाडीहरू पर छ के अरे, अब 4:30 भइसकेको अवस्था छ। अब भने तपाईँ सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching. Okay Dharan, support गर्नुहोला सबैजनाले। र अब चाहिँ भने हामी लाग्दैछौँ। बाई बाई सबैजना, बाई बाई।